साथीहरू सबैजनालाई नमस्कार, तपाईहरु सबैजनालाई स्वागत छ आजको फेरि पनि नयाँ भिडियो, नयाँ भ्लग भिडियोमा। आज चाहिँ फेरि म यो टमाटरको बारेमा टनेलभित्र छु हैन। अनि अस्ति मात्रै चाहिँ मैले तपाईहरुले हेर्न सक्नुहुन्छ भिडियो हैन, अस्ति मात्रै मैले गोलभेडा चाहिँ जमाएको थिएँ अनि अहिले चाहिँ एकदम राम्रो भएछ हैन, देख्न सक्नुहुन्छ हैन। अस्ति मैले चाहिँ यसमा जमाएको थिएँ नि त, अनि मैले चाहिँ यो बाटो निकालेर यता राखिदिएँ, सारिदिएँ हैन, एकदम राम्रो भइरहेछ हैन। अनि त्यही हो साथीहरू, अस्ति यो पनि टक्क लगाएर खनियो हैन मजाले। अनि त्यही हो साथीहरू, अहिले चाहिँ दिनहरू चाहिँ यसरी बितिरहेछ कि हैन। अब यहाँ देख्न सक्नुहुन्छ यस्तोहरू काटेर पहिला चाहिँ मैले डोरीमा हालेको थिएँ, अहिले चाहिँ अब यो टान बनाउनु पर्यो भनेर चाहिँ छवटा चाहिँ यस्तो खाँबोहरू पनि बनाएको छु हैन, साइड खाँबोहरू। अनि अब चाहिँ म चाहिँ यताकोमा खन्छु हैन साथीहरू, देख्न सक्नुहुन्छ हैन। अनि त्यही हो, म चाहिँ आज चाहिँ खनेको भिडियो बनाउन जाँदैछु। अनि के कस्तो हुन्छ भिडियो हैन, तपाईँहरूले हेरिदिनु है। के हुन्छ भन्दाखेरि काम गर्न जोस आउँछ कि हैन, तपाईँहरूले हेरिदियो भने चाहिँ मलाई काम गर्न मन लाग्छ। त्यही भएर तपाईँहरू चाहिँ प्लिज भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला हैन। तपाईँहरूले हेरिदिनुहोस्, म काम गर्छु हैन। पहिला चाहिँ म चाहिँ यो थन्को मन्को गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, त्यसपछि चाहिँ टक्क लाएर म चाहिँ अब खन्छु हैन। अनि त्यही हो, अब चाहिँ तपाईँहरू चाहिँ प्लिज हेर्नु होला हैन। अनि मैले कसरी काम गर्छु हैन, काम गरेको भएन भने ठगेछ भने ठग्यो भन्नु होला हैन, यसले काम गरेको तरिका भएन हैन भन्न पाउनुहुन्छ। अनि त्यही हो साथीहरू, अब म खन्छु। यो चाहिँ अब गैँती भइहाल्यो हैन। अहिले चाहिँ करिब दिउँसोको 4 बजेर बढी भइसक्यो हैन। अनि एकदम खरेडी लागेछ हैन, अनि धुलो पुतुती भएछ। त्यही 20 मिटर जति होला हैन, 12 मिटर हो कि 20 मिटरको यो टनेल चाहिँ। मान्छेले मान्छेलाई ठग्ने होइन कि अबको जमाना के, मान्छेले मान्छेलाई उल्लु बनाउने जमाना होइन। अबको जमाना भनेको मान्छेले कम्प्युटरसँग खेल्ने जमाना हो हैन। त्यही भएर कम्प्युटरसँग खेल्न जानु पर्यो अब हैन। मैले भन्न खोजेको दिमाग काम गर्ने भन्दैमा लद्दु पारामा गोरु गधा जसरी काम गर्ने होइन हैन। कुन तरिकाले काम गर्ने हो, बेनिफिट एउटा काम गर्ने होला दुईटाबाट फाइदा हुनु पर्यो कि हैन। त्यही भएर चाहिँ म यता काम गर्छु, यता तपाईँहरूको मन जित्छु हैन। त्यही हो साथीहरू। साथीहरू काम गर्दाखेरि चाहिँ एकदम जोगिएर काम गर्नुपर्ने हुन्छ, चोटपटक लाग्न सक्छ हैन। अब गाउँले जीवन यस्तै हो, कुटो कोदालो गर्नु पर्यो, घाम पानी भन्नु भएन हैन, बल्ल पो जिन्दगी चल्छ हैन। त्यही भएर चाहिँ म चाहिँ अब टक्क खन्दैछु है त, ल खन्दैछु। अनि म चाहिँ के भन्छु भने तपाईँहरूलाई, यदि तपाईँहरू यत्तिकै बसिराख्नु भएको छ भने केही न केही चाहिँ काम गरिहाल्नु होला हैन। त्यसले चाहिँ प्रफिट होस् कि हैन, तपाईँलाई कतै घुम्न मन लागेको ठाउँमा घुम्न पाउने यस्तो होस् कि हैन। अनि त्यही हो साथीहरू, जागिर भन्दा चाहिँ म के भन्छु भने तपाईँहरूलाई, यदि तपाईँ जब गर्न चाहनुहुन्छ भने जागिर भन्दा चाहिँ आफ्नै सानो पेसा होस् तर आफ्नै राजा हुन पाऊँ कि हैन।
सो फाइनली गाइज एक पाटेको खनिसकियो हैन। मेहनत चाहिँ गर्नु पर्यो हैन।
मेहनत कुन टाइप कुन स्टाइलिस्टमा गर्ने हो हैन, त्यो तपाईँमा भर पर्छ हैन। मेहनत गर्ने हो, कसरी गर्ने हो, तपाईँ लाइफ स्टाइल कसरी बिताउने हो त्यो तपाईँमा भर पर्छ क्या। तपाईँले जस्तो गर्न मन लाग्छ त्यस्तै हुन्छ हैन। अनि त्यो साथीहरू मैले धेरै भयो कि यसरी
खनजोत नगरेको एकदम गाह्रो भइरहेछ होइन। अहिले चाहिँ एकदम पसिना पसिना भयो है। तपाईँहरू नि घरमा सुतिराख्नुहुन्छ, बसिराख्नुहुन्छ भने काम चाहिँ गरिहाल्नु होला होइन। काम गर्न चाहिँ पछि नहट्नु होला, शरीरको लागि फिटनेस पनि हुन्छ होइन। अनि त्यस्तै गरेर पैसा पनि पाइन्छ नि त, त्यही भएर चाहिँ काम चाहिँ गर्नु होला होइन। 10 चोटि है गाइस, अच्छा 50 चोटि, 2 4 47 48 49 50। ए काम चाहिँ गर्नु पर्यो, काम चाहिँ गर्नु पर्यो। पसिना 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 पुस्तेर पसिना है। हावा नै डेन्जर आयो है अहिले चाहिँ, हावा डेन्जर आयो होइन। सिजन अब हावा हुरी त हुने भयो होइन। जे होस् बोटमा बसेर काम गर्न पाइयो होइन, टक्क लाएर काम गर्ने बेला गरियो, बस्न लाउने बेला बसियो, फेरि पनि खनौँ है त। ए साथीहरू, काम गर्दाखेरि चाहिँ मजा त मजा आउँछ होइन, किनभने काम चाहिँ गर्नुपर्छ, टक्क लगाएर फुर्तिलो नि भइन्छ नि त होइन। अनि ज्यान चाहिँ लास्टै केटीहरूको जस्तो लुलो भयो क्या मेरो चाहिँ, त्यही भएर नि मलाई पिर छ क्या। अहिलेको यो 20-22 को उमेरमा त यस्तो भयो भने 35-40मा मेरो ज्यानको अवस्था के होला। आमामा डेन्जर ठुलो हावा हुरी आयो त यार, यसको त पुरा उस बनाउनु पर्ने हो होइन, प्यारासुट होइन, भिरमा गएर फाल्दा फन्दाएर लिने कि होइन, हुँदैन। तर यो चाहिँ प्याराग्लाइडिङ गर्न मिल्दैन यो चाहिँ। पानी आमा, पानी हो, डेन्जर धुलो उड्यो है। आफै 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 पसिना पनि डेन्जर आयो। अनि साथीहरू अब चाहिँ पानी खानु पऱ्यो है। तपाईँहरू काम गर्नुहुन्छ भने पानी चाहिँ डह्रो खानुपर्छ है फेरि, नत्र ज्यान खरो हुन्छ, बिरामी हुनसक्छ। त्यही भएर चाहिँ काम खरो छ भने पानीले लिमिटमा ल्याउँछ, त्यही भएर पानी चाहिँ डेन्जर ठेल्नु होइन। मैले चाहिँ यति यति चाहिँ खानै पर्छ होइन, यत्रो काम गरेँ। जे होस् हामीले चाहिँ काम गरेन भने चाहिँ पानी तिर्खा लाग्दैन होइन। त्यही भएर चाहिँ जति काम गऱ्यो त्यति पानी तिर्खा लाउने होइन, त्यति हाम्रो ज्यानमा पानी पस्ने। अनि पानीको मात्रा कम भयो भने चाहिँ हामी बिरामी हुन्छ क्या, त्यही भएर चाहिँ पानी चाहिँ डह्रो ठेल्नुपर्छ होइन। ए राइट, सही हो, फेरि पनि गर्नुपर्ने हुन्छ होइन। घर उडाउँछ क्या यार साथीहरू यार। आमामा माटोको कलर होइन कालो छ क्या। मेरो हर्क साम्पाङले जानेको हामी बस्ने माटोलाई सोध्नुपर्छ होइन, यता पनि यो माटो धेरै हुनुपर्छ भन्छ क्या अरे हर्क साम्पाङ होइन। मलाई फेरि बबाल लाग्छ क्या मेरो हर्क साम्पाङ होइन, जस्तो कि होइन एउटा कुन टाइपको भन्ने मेरोहरू नै आफै फिल्डमा उत्रेर काम गरिदिने कि होइन, बबाल हो यार त्यो मान्छे चाहिँ। अब मेरो हर्क साम्पाङले त सुन्छ काम गर्छ भने हामी त झन् को हो र होइन, हामी त गर्नै पऱ्यो नि त। त्यही भएर नो ब्लेम, बाहना होइन होइन साथीहरू, काम भनेको गरिहाल्ने होइन, आफूलाई फाइदा हुन्छ भने गर्ने हो क्या होइन। फल्नाले गर्ला र म गरौँला, मेरो गरेको देखेर म गरौँला होइन, बिग्रियो नि बिग्रियो होइन, तर गर्ने हो के। त्यस्तो सोचाइ त्यस्तो राख्नुपर्छ होइन। घाम पनि डुब्न लाग्यो, मैले पनि सकिन लाग्यो। जस काम गर्दाखेरि चाहिँ सकिन्न कि हुँदैन कि सक्दिनँ कि भन्ने कुरा दिमागमा राख्नुहुन्न क्या होइन। ओबी बारुवा रहेछ यार त्यहाँ है, त्यहाँ जानुहुन्न टोक्छ। यत्रो डह्रो खनिदियो होइन। ए भगवान्, साइडमा यिनीहरू नि आजै ल्याएको होइन, आजको काम हो कि यो सबै होइन, यिनीहरू सबै आजै हालेको होइन। अनि टक्क लगाएर आज खन्ने होइन। अबको 10-15 दिनपछि चाहिँ अब रोप्छु होला पनि, रोपेको भिडियो पनि आउनेछ होइन। अनि त्यही हो साथीहरू, दसैँमा चाहिँ टमाटरको लागि चाहिँ कतै पनि पोखरातिर गएर ल्याइराख्नु पर्दैन होइन। अब तपाईँहरूको लागि भनेर चाहिँ मैले यहाँ गाउँमा दुःख गरिराखेको छु होइन। टक्क लाएर अर्जुनलाई होइन, टक्क लाएर हेलो कता हो के हो भनेर टक्क फोन गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ होम डेलिभरी हानिदिन्छु क्या होइन। अनि त्यही हो साथीहरू, यदि तपाईँहरू नि सुतिराख्नु भएको छ भने केही न केही गर्नुहोला है। सधैँ विदेश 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 भनेर चाहिँ दिमागमा पासपोर्ट र भिसाको मात्रै पर्खाइमा नबस्नु होइन। अब केही न केही गरिराख्नुपर्छ होइन। मैले चाहिँ यो किन गरिराखेको छु भन्दाखेरि चाहिँ हामीले काम गऱ्यो भने चाहिँ हामी चाहिँ काममा भुलिन्छ नि त। त्यही भएर चाहिँ काममा भुलेपछि चाहिँ हाम्रो टेन्सन हुँदैन नि त होइन। नत्र अब केही नगरिकन सुतिराख्दाखेरि चाहिँ धेरै टेन्सन हुन्छ कि होइन, के कसरी अब के गर्ने कसो गर्ने धेरै टेन्सन हुन्छ नि त। त्यही भएर चाहिँ काम चाहिँ गर्नु होला होइन। अनि काम गरेपछि चाहिँ त्यो चिन्ताहरू सबै हराउँछ। त्यही भएर चाहिँ सानो ठुलो भनेर बस्ने होइन कामलाई चाहिँ होइन, टक्क लगाएर जे हुन्छ गर्ने हो। जे होस् मनलाई चाहिँ शान्ति पार्नु पऱ्यो कि होइन, त्यही भन्न चाहन्छु। ल त्यो साथीहरू, आजको भिडियो के कस्तो भयो होइन, म रियल होइन जस्तो छु त्यस्तै पर्दामा निकाल्छु क्या। मलाई अब भिडियोमा आयो भनेर राम्रो बोल्न मलाई आउँदैन होइन, राम्रो व्यवहार देखाउन मलाई आउँदैन। म चाहिँ जस्तो छु त्यही भिडियोमा ड्याङ्ग जाने हो होइन, त्यही अनुसारको पर्दामा आउँछु। त्यही हो साथीहरू, माया चाहिँ गरिदिनु होला होइन, किनभने तपाईँहरूको मायाको खाँचो मलाई पर्छ होइन। किनभने अस्ति मात्र मेरो युट्युबमा मोनिटाइज भयो साथीहरू होइन। अब चाहिँ मोनिटाइज भएपछि चाहिँ भिडियो त हाल्नै पऱ्यो होइन। त्यही भएर चाहिँ भाइरल भन्दा पनि राम्रो तरिकाले जाने हो होइन। अनि त्यही हो साथीहरू, दुःख गर्नु पऱ्यो। दुःख एउटा ठाउँमा मात्रै गोरु गधाले जस्तो दुःख गर्ने होइन होइन। जस्तो कि मैले यहाँ काम गरिराखेको छु होइन, तपाईँहरूलाई मैले भिडियो बनाएको छु, तपाईँहरूले पनि थाहा पाउँछ अर्जुनले के गरेछ कसो गरेछ होइन। अनि अब गोलभेडा चाहे गाउँमै रहेछ भन्ने कुरा नै हुन्छ, मलाई पनि अलिकति प्रफिट हुन्छ होइन। जस्तो कि अब भिडियो बनाउँदै बनाउँदै जाँदाखेरि यदि राम्रो भएछ भने मैले पनि क्यास पाउँछु होला पनि होइन। त्यही भएर चाहिँ ठिक छ, ठिक छ, केही छैन साथीहरू, टक्क लगाएर धेरै हावाहुरी चल्यो होइन। त्यही हो साथीहरू, ल बाई बाई, सबैजनालाई मिठो माया है त।